नमस्कार, कार्यक्रम हाम्रो सरकारमा स्वागत छ। म प्रीतिका थापा। कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र संघीय सरकारका कुराहरू प्रस्तुत गर्दै आइरहेका छौँ। साथमा विकास निर्माणको लागि तय भएको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूको विचार भनाइलाई पनि समेट्ने गरेका छौँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने विषयमा जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा छन् नुवाकोटको सूर्यगढी गाउँपालिकाका वडा नम्बर 3 का अध्यक्ष ऋषिराम पौडेल। आफ्ना वडामा भइरहेको विकास निर्माण तथा गतिविधिको बारेमा उनले व्यक्त गरेका विचार तथा भनाई आज प्रस्तुत गर्नेछौँ।
अब अहिले मेरो वडामा यो प्रदेशको पैसा 50 लाखले गाउँपालिकाबाट साबिकको वडा नम्बर 9 सम्म जाने दोहोरो लाइनको बाटो र खेलकुद मैदान गत सालको बजेटले, अनि यहाँ माथि बागेश्वरीको सूर्यगढी गैरी खड्कामा एउटा खेलकुद मैदान 30 लाखले, यो चाहिँ प्रदेशको पैसा। अब यो गाउँपालिकाको पैसा चाहिँ अब मलाई कस्तो लाग्यो भने अघि नै सरले कुरा उठाउनु भयो, अब पैसाको भोलम 17-18 करोडको देखिन्छ। अहिले हाम्रो कर्मचारी प्रमुखज्यूले पनि भन्नुभयो। अब विकासको बजेटमा खर्च गर्ने पाउने पैसा चाहिँ 5.5 करोड 6 करोडको हाराहारीमा पाइने रहेछ होइन। अरू अब यो सबै गाउँपालिकाभरिको कर्मचारी निशस्त्र र सशस्त्र दुई किसिमको पैसा हुँदो रहेछन्। अब सशस्त्रमा निशस्त्रमा आएको पैसाहरू अब हामीले सशस्त्रमा आएर पो चलाउन पाइयो। जुन कर्मचारीको पैसाहरू त यहाँ 27-28 जना कर्मचारी हुनुपर्ने ठाउँमा 8-9 जना छ, अरू पैसाहरू फेरि फर्किने भइहाल्यो, हामीले त्यो अन्त लाउने कुरो भएन। अब वडामा तपाईँको बल्ल बल्ल 60देखिबाट 80 लाखसम्मको भोलम दिन्छ, अहिले 60को दिनुभएको थियो गाउँपालिकाले। अब मैले अघि भने अहिले वडा भने सिङ्गो गाविस, यहाँ समस्या खानेपानीको, अब टोलमा जाने बाटाहरूको, शिक्षाको, स्वास्थ्यको, अब महिलाहरूको, अपाङ्गका सबै समस्याहरू छन्। अब म चाहिँ के गर्छु भने मैले खास यस्ता कुराहरू गाउँपालिका मिटिङमा नि व्यापक रूपमा उठाउँछु। अहिले मैले चाहिँ विशेष गरी मान्छेले स्वास्थ्य रहन सकेन भने अब हाम्रो गाउँपालिकाले चाहिँ अब उसले चाहिँ भोलि के गर्न सक्छ त? राजनीतिमा अब पहुँच पनि नपुग्ने, शिक्षामा नपुग्ने, मान्छेको जिन्दगी त स्वास्थ्य रह्यो भने सबै त हुने भयो। अब स्वास्थ्यमा चाहिँ हामीले अलिकति अहिले फोकस पनि गरेका छौँ। अब त्यो जे सक्छ हाम्रो लेभलबाट त्यो भइरहेछ। अब अहिले भूकम्पले हाम्रो टोल टोलमा सबैको घर निर्माण गर्नुपर्ने, अब टोल टोलमा बाटो त पुगेको थिएन। अहिले मेरो 3 नम्बर वडामा चाहिँ अब तपाईँको एक टिप बालुवा झार्दा 7,000 8,000 भाडा लाग्थ्यो भने मैले अब त्यो त्यहाँका वडावासीको गुनासो लिएर मेरो आफ्नो प्रयासले मैले टोल टोलमा जाने। अहिले मेरो सूर्यगढी गाउँपालिकामा यो मेन बाटोभन्दा बाहेक टोल टोलमा जाने बाटो 7वटा बाटाहरू नयाँ बाटाहरू खन्यो। अहिले म वडा अध्यक्ष भएर आएपछि अब त्यो चाहिँ अब त्यहाँका सेवाग्राहीहरूले चाहिँ एउटा कुरो के महसुस गर्नुभयो भने हामीलाई अरू नभयो भने अब भोलि बिरामी पर्दा एउटा एम्बुलेन्स आउने बाटो पनि भयो, हामीले एक टिप सामान चाहिँ 7-8 हजार रुपियाँ दाम खर्च गरेर लान्थ्यौँ भने त्यो पैसा बच्यो भन्ने कुराहरूमा उहाँहरू पनि एकदम मलाई जहाँसम्म लाग्ला यो राम्रो काम भएको छ भन्ने पाइएको छ। अब अरू कुराहरूमा अब मान्छेलाई हुन त कति भए पुग्ने, म चाहिँ 51 सालदेखिबाट नै एउटा दलीय हिसाबले राजनीतिमा 51 सालबाट स्थानीय रूपमा म यहीँ गाउँमै बसेर जे सक्छ त्यो सहयोग गर्दै आएको। म त्यो राजनीतिक दलबाट प्रतिनिधि भएर जाँदा पनि मैले अहिले चाहिँ वडामा आएर कौरिरहेको छु। त्यो बेला पनि मैले यो चाहिँ यो हाम्रो बागेश्वरी गाविसभरिकै छिमेकी गाविसको पनि दुःख सुख अब परेका मर्काहरू, मान्छेलाई सानो कुरा पनि मर्का परिरहेको हुन्छ, कोही पुलिस केस परिरहेको होला, कोहीले चाहिँ अब 200 मिटर पार नपाएर घमिलो पानी खानु पऱ्यो होला। त्यस्तो पनि हामीले टोल टोलमा गएर हेरेर मैले दलीय रूपमा 9 वर्ष जति काम गरेँ। त्यस कारणले अब आफूले जे सहयोग काम गर्न मलाई सफल भएको लाग्छ। मैले अहिले वडामा पनि अब काचाकुचो कुराहरू त केही आउला, मैले पार्टीभन्दा माथि उठेर म एउटा नेपाली काङ्ग्रेसको टिकट लिएर उम्मेदवार भएको, चुनाव जितेँ। चुनाव जितिसकेपछि मैले मेरो सोचमा के आयो भने मैले त चुनाव त पार्टीको टिकट लिए तापनि म यो वडा नम्बर 3 को सबैको जनप्रतिनिधि हुँ, मैले सबैको समस्या चाहिँ मैले हेर्नुपर्छ, मैले भ्याएसम्मको भनेर सरहरूले सबैले बुझ्न सक्नुहुन्छ। मैले तेरो मेरो नै होइन, जे जति पैसा छ म एकदम बगाइ साथले वडा भेला गराएर सबै टोलवासीहरूलाई बोलाएर उहाँहरूको समस्या के हो सबै चाहिँ एउटा निवेदनको रूपमा लिएर अनि मैले पछि हामी 4जना 3जना 4जना सदस्य, म वडा अध्यक्ष, 5जना बसेर बजेट चाहिँ टुङ्गो लाउँछौँ। अब जे जति समेट्न नसके आवश्यकता पहिचान गरेर त्यो टोलमा चाहिँ बढी आवश्यकता के हो, माग त धेरै हुन्छ, पैसा थोरै हुन्छ, त्यहाँको चाहिँ महत्त्वपूर्ण कुराहरू के हो पहिचान बनाएर बजेट बनाउने गरिएको छ। अहिलेसम्म मलाई जहाँसम्म लागेको छ यो सूर्यगढी गाउँपालिकामा जो मान्छे चाहिँ वडामा आउँछ, गाउँपालिकामा आउँछ, जे सकेको रित्तो हात उहाँलाई चित्त दुखाएर फर्काइएको छैन। त्यो कुरो चाहिँ अब भोलिका दिनहरूले नै बताउने छ। र अर्को कुरो जुन अहिले यो वृद्ध भत्ता कुरो नै आएको छ, वृद्ध भत्ता अब हामीलाई पनि एउटा असहज के हो भने मेरो चाहिँ खानी गाउँसँग टच भएको वडा छ, खानी गाउँको वडा अध्यक्षले घर घरमा पैसा ल्याएर दिन्छन्। अब हाम्रो ढिकुरे छेउको बुढाबुढी चाहिँ यहाँ हाम्रो गाउँपालिका सेन्टरमा बैङ्क छ, नेपाल इन्भेस्ट बैङ्क भन्ने, त्यो बैङ्कमा पैसा लिन आउँदा अलिक गुनासोहरू चाहिँ आयो, गुनासोहरू त आयो। अब त्यसो गर्दा के चाहिँ भयो भन्दा राज्यलाई अलिकता जुन चुहावटबाट रोकिने काम चाहिँ भएको हो। तर म 100% यो कर्मचारीले नै सबै पैसा यो सचिवको पालामा गरेको भन्ने पक्ष छैन। एउटा चाहिँ के हो भने हामी अब हाम्रै अब यहीँकै वडाकै अब बुढापाकाहरू बित्नुहुन्छ, उहाँका छोरा बुहारीहरूले मृत्युदर्ता नगर्ने, अब को बित्यो सबैलाई कण्ठ पनि नहुने, अनि भत्ता बाँड्न जाँदाखेरि अब हिँड्न सक्नुहुन्न छैन भन्ने के के बाना बनाउने पैसा लिएर जाने, त्यो हामीले मिटिङमा एकदम समीक्षा गर्दाखेरि त्यो पाएपछि अब यसरी हुन्न होइन। अब हामी जनप्रतिनिधि आइसकेपछि हामीले बैङ्किङ सिस्टम गर्नुपर्छ भनेर बैङ्किङ सिस्टम गर्दा अघि नै सरले पनि सुनिहाल्नुभयो, 1700 चान्चुन 2300 थियो, लगभग 250 हाराहारीको अब त्यो फजिल गएको पैसा चाहिँ त्यो चुहावट चाहिँ रोकिएको, यो मलाई जहाँसम्म लाग्छ यो राम्रै पक्ष हो, नराम्रो पक्ष होइन। अब बुढाबुढीहरूले नि जुन वृद्ध बा आमाहरू हुनुहुन्छ उहाँहरूले नि के कुरा बुझ्नु भएको छ अहिले भने होइन ठिकै रहेछ त यो सूर्यगढी गाउँपालिका गरे भने हामीलाई अलिकति साथी भए पनि राज्यको पैसा त चुहावट त नहुने रहेछ, सम्बन्धित मान्छेले मात्रै पाउने रहेछ भन्ने कुराहरूको नि उहाँको मनमा परिसकेको छ। पर्या हुनाले हामी त्यति विवादमा फसेका छैनौँ। होइन भने अरू सूर्यगढी गाउँपालिकामा त्यही हो सर, अब त्यत्रो हामीले अहिले गाउँपालिकाको भवनको ताल यस्तो छ त्यो हामीले बनाउन सकेका छैन, पहिलेको जग्गाको व्यवस्था मिलेको छैन। हामीले यहाँभन्दा माखाडा एउटा मन्त्री परिषदमा पनि हामीले एउटा चाहिँ निवेदन हालेका छौँ, छानबिन हुँदै होला। यो डाँडो भत्काएर माथि गाउँपालिका बनाउने भन्ने हाम्रो गाउँपालिका सबैको सोच हो। अब त्यहाँ अलिकति वन क्षेत्र छ होइन, त्यसले नै अलिक अप्ठ्यारो पारिरहेको छ। अब हामीले मिचाइ गर्नुभन्दा पनि अब कानुनी रूपमा सहज गरेर चाहिँ गराउन भन्ने एउटा बाटो खोजिरहेका छौँ। गाउँपालिका बन्न सकेका छैन। हाम्रो 5वटा वडामा अहिले 3 नम्बर वडा मात्रै हो। अहिले 3 नम्बर वडा चाहिँ जम्मा हाम्रो 5वटा वडामा 3 नम्बर वडा एउटा बनिया छ। अहिले प्लास्टर सलास्टर गरिरहेछन्। अब करिब करिब मङ्सिरभरिमा यो फिनिसिङ पनि होला। अब हामीले हाम्रो दायित्व पनि हो, गाउँपालिका दायित्व पनि हो, कमसेकम यो 5 वर्षभित्रमा एउटा गाउँपालिका र 5वटा वडा त बन्नु पर्थ्यो नि होइन सर। अन्त सुरुवात पनि भएको छ। हामी कहाँ अलिकति जग्गाको कारणले पनि मैले चाहिँ वडामा चाहिँ एकजना राम प्याकुरेल भन्नेले चाहिँ उहाँले जग्गा दान गर्नुभयो 5 आना, एकदम रोडमै पर्छ। अहिले हजुरले पनि त्यहाँ भवन बनिरहेको देख्नु वडा कार्यालय साइडमा छ। त्यो कारणले त्यहाँ सहज हो, अन्त जग्गा पनि मिलेको छैन। अरू कुरामा सूर्यगढीमा अरू गाउँपालिकाले के गरे भन्ने कुरो होइन, हामीले भ्याएसम्म जनप्रतिनिधिहरूमा त्यस्तो दुर्नता पनि छैन। कार्यालय अब हाम्रो प्रशासनिक प्रमुखज्यूले पनि एउटा सानो कुरा गर्नुभयो भने नि मिटिङमा ल्याएर होइन, ल कुरो यस्तो छ, यसरी गर्दा के होला भनेर सरसल्लाहले गर्ने बानी बसालेका छौँ। अरू कुराहरू ठिकै छ। अहिले गए वर्ष पनि मैले यो महिलाको शीर्षकको पैसाबाट 20 जनालाई सिलाइ तालिम यहीँ वडा कार्यालयमा 20 जनालाई सिलाइ तालिम दिएर मिसिनसहित घरेलुको साझेदारीमा त्यो गरियो। अर्को यहाँ स्ट्यान्डर्ड तालिम यो गाउँपालिकाकै पैसाबाट 8 जनाले सिलाइ तालिम लिए। उहाँहरू अहिले आफैले मिसिन सिसिन किनेर पसल ससल गरेर अब आफ्नो एउटा दुई पैसा आम्दानी गर्ने बाटो अप्नाउनु भएको छ। त्यो पनि मैले त्यसलाई प्रतिफल राम्रै प्रतिफल लिएको छु। मेरो इच्छा के हो भने तल तल गुम्सेर बसेका महिला दिदीबहिनीहरू, अपाङ्गहरूलाई अब आज यो 500 दिएर हुने होइन। अब ल ठिक छ, अपाङ्गको रूपमा 1 लाख पैसा छुट्याउँला। अब सबै अपाङ्गहरूको वर्गीकरण गर्दाखेरि 150 200 पुग्ला। त्यो 2-2 5 हजार दिएर त उहाँहरूको त लङ लाइफ त भएन। अब उहाँहरूलाई सिपमूलक तालिमबाट उहाँहरूको जीविकोपार्जन गराउनुपर्छ भन्ने चाहिँ अब मैले सोचेको पनि छु। मैले मिटिङमा त्यो कुरा पनि उठाइरहेको छु। अब त्यो करिब करिब त्यो सक्सेस हुन्छ जस्तो लाग्छ मलाई। अहिले पनि महिला शीर्षक जुन जुन शीर्षकमा जुन जुन पैसा छुट्याउनु पर्ने हो त्यो पैसाहरू छुट्टिएको छ। अब हामी कार्यक्रम बनाएर सुरुवात गर्छौँ। र यहाँ हाम्रो समस्या भनेको सबभन्दा महत्त्वपूर्ण खानेपानी छ सर। खानेपानीको चाहिँ अब डुवाचेको कुकुर व्यापक रूपमा हजुरलाई पनि थाहा छँदैछ, यो नगर जिल्लाभरि फैलिएको कुराहरू। हाम्रो गाउँपालिकाको अध्यक्षज्यू सन्तबहादुर दाई नै डुवाचे खानेपानीको अध्यक्ष हुनुहुन्थ्यो होइन, उहाँले नै काम गरिरहनु भएको थियो। यहाँ जुन गाउँपालिका चुनाव लड्नुभयो, लडेपछि अलिकता उहाँले समय दिन सक्नु भएन, नदिएपछि अहिले अलिकता अथर भन्नु अहिले माथि गरेकोसम्म चाहिँ अस्ति यहीँकै स्थानीय साथीहरूले फुटेको ठाउँमा जोडेर काचाकुचु गरेर के गरेर पानी खसालिरहनु भएको अरे। अब 2 महिनापछि यहाँ पानीको हाहाकार पर्छ। अब हुन त अब डुवाचे भन्दा विकल्प छैन। अब अहिले फलाखुको चाहिँ त्यो पम्पबाट पानी तान्ने भनेर एक किसिमको बजेट पनि छुट्याएर लागेको छ मलाई प्रदेशले। त्यो डुवाचे भन्दा अब राज्यको 12-13 करोड खर्च पनि भइसकेको छ, त्योभन्दा पक्का पानी अरू हुँदैन हुँदैन। अब यो पम्पले तान्ने भने त यो लङ लाइफ नहुन पनि सक्छ। यो डुवाचे भने चाहिँ हामीले व्यवस्थापन मिलाउन सकेर अब घर घरमा मिटर सिस्टम राखेर त्यो पालेलाई व्यवस्थापन मिलाएर बिग्रिँदा त्यो पालेले बनाइदिने, अब महिना महिनामा चाहिँ उपभोक्ताले त्यो मिटरबाट उठेको कर तिर्ने गरेर यसलाई सञ्चालन गर्न सक्यो भने नुवाकोटसम्म तपाईँ 6 इन्ची पाइपमा पुरै पानी आउँछ, यत्रो पानी आउँछ। यसको एरिया भनेको नुवाकोटसम्म जाने हो, नुवाकोट दरबारसम्म लाने हो। अहिले चाहिँ यहाँ हाम्रो माथि गैरीखोलासम्म चाहिँ पोहोर पनि पानी खाएका हुन्, अहिले पनि अस्ति झारे रे। अब यो पानीको समस्या यो हो।
उनी थिए नुवाकोटको सूर्यगढी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष ऋषिराम पौडेल। कार्यक्रम हाम्रो सरकारको बीचमा हुनुहुन्छ तपाईँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिने कोसिस गरिरहेका छौँ। कार्यक्रम हाम्रो सरकारको अबको पालोमा केही बेर ब्रेक, हामी ब्रेकपछि उनका अन्य भनाइ लिएर आउनेछौँ। कार्यक्रम हाम्रो सरकारमा तपाईलाई फेरि स्वागत गर्न चाहन्छु। यस साप्ताहिक कार्यक्रममा सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूले व्यक्त गरेका विचार भनाईलाई प्रस्तुत गर्दै आइरहेका छौँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा नुवाकोटको सूर्यगढी गाउँपालिकाका वडा नम्बर 3 का अध्यक्ष ऋषिराम पौडेललाई प्रस्तुत गरिरहेका छौँ। अब लागौँ उनको बाँकी विचार र भनाइतर्फ।
अब अरू कुराहरू चाहिँ अब यस्तै हो सर। अब भन्न चाहिँ मान्छेले गाउँघरमा सिंहदरबार भनेर चाहिँ त्यो चाहिँ अब त्यो मौसम चाहिँ गर्न पाइएन। वडा भनेको त खास के हो त भन्दा मान्छेले वडामा त्यत्र बजेट चलाउँछ, करोडौँ करोडौँ भन्छ। हाम्रो काम त उपभोक्ता समिति गठन गरिदिने, फलाना उपभोक्ता समितिलाई सम्झौता गरिदिनु हुन सिफारिस अनुरोध गरिन्छ भनेर पत्र लेख्ने काम हो। अरू गाउँपालिकाले सम्झौता गर्छ, गाउँपालिकाले पेमेन्ट गर्छ। अब हामीले एउटा त्यो पेपर अब नागरिकता बनाउने, अब त्यो सिफारिस लेख्ने, त्यो पेपरहरू सबै गाउँपालिकाले लाने हो। हामीले 1 रुपियाँ त हामी कहाँ लेखा पनि छैन, लेखा नभएपछि अप्ठ्यारो पनि हुन्छ। पहिले अघि नै भने, अघि नै सुनिसक्नु भएको छ, जम्मा गाउँपालिका भने एउटा सचिव छ, कार्यालय सहायकलाई सचिवको जिम्मा दिएर काम लाग्छ। वडा अध्यक्ष भने चाहिँ कस्तो भयो भने ठ्याक्कै जागिरी जस्तो भयो क्या। तपाईँ गाउँपालिका अध्यक्षज्यू उपाध्यक्षज्यूहरूलाई उहाँहरूलाई अब बजेट बनाउने बेलामा अनि फरवार्ड गर्ने बेलामा चटारो हो। अघि पछि 15 दिन पनि यहाँ भइएन भने प्रशासनिक प्रमुखले सबै काम चलाउनुहुन्छ। वडा अध्यक्ष भनेको त तपाईँ यही गएन भने एउटा काम रोकिहाल्यो, त्यहाँ अब किन आएन कसरी आएन भन्ने कुरा उठ्छ। फेरि हाम्रो एउटा दायित्व नि के हो, हाम्रो जिम्मेवारी के हो भने हामी वडा अध्यक्ष उठेको त त्यहाँ त्यो वडाको सबै नागरिकहरूलाई सेवा चाहिँ राम्रोसँग दिन सक्छु भनेर उठेको हो नि त, होइन र? त्यहाँ त अब उहाँहरूको भोलि एउटा नागरिकता केस भोलि विदेश जान्छ, नागरिकता नभए पासपोर्ट बन्दैन, होइन? अब त्यो त रोकिदिनु भएन। हामी वडा अध्यक्ष चाहिँ यो कर्मचारी स्वसर नै हो, हेर्नु होइन, ठुलो ऊ छ। तर हामीमा अब अस्ति त अलिअलि सेवा सुविधा लिइराखेको थियो, त्यो पनि सर्वोच्चले सरलाई थाहा छैन होइन, त्यो पनि दिन नमिल्ने भनेर के के भन्ने कुरो छ। भनेपछि त त्यो पैसाको मात्रै ठुलो कुरो भएन। मलाई जहाँसम्म लाग्ला मलाई त्यो नदिए पनि मेरो कार्यकाल चाहिँ म निर्धक्कसँग मलाई चाहिँ म पहिला पनि एउटा स्थानीय रूपमा राजनीतिक क्षेत्रमा लागिसकेको मान्छे, म समाजसेवा गरेकै मान्छे हो। अहिले पनि मेरो कार्यकाल चाहिँ कसैको पनि फलाना वडा अध्यक्षको कारणले काम रोकियो भन्ने गुनासो नआओस् भन्ने मेरो भित्र आत्माले त्यो सोचेर म चाहिँ बिहान परेन ल मलाई चाहिँ अब फलाटेमा चाहिँ कसरी तपाईँले चाहिँ एउटा पेपरमा साइन गर्नु पऱ्यो, हामीले चाहिँ बस छुट्यो भन्यो भने मैले चाहिँ त्यो 10 बन्नुपर्छ भन्ने छैन। म त सुरु एउटा बाइक देखाएँ गाउँपालिकाले वडा कार्यालयलाई, त्यो बाइक चढ्छु म गएर उहाँको काम चाहिँ ती बाटामा पनि साइन गरिदिन्छु म चाहिँ, होइन? घरमा आयो घरमा पनि गरिदिन्छु, जहाँ बोलायो त्यहीँ पनि जान्छु। मेरो यो ऊ भन्ने छैन, सबै यहाँको वडावासी नागरिकले सुलभ तरिकाले सेवा पाउन् भन्ने मेरो एउटा मेरो भित्र आत्मीयदेखि पनि हो र म त्यो गरिरहेको छु। भोलिसम्म मेरो कार्यकाल चाहिँ त्यसरी बितोस्। भोलि फलानाले चाहिँ उसो पार्टीको कार्यकर्तालाई चाहिँ अब ऊ भयो समिति बढाएर काम दियो हामीलाई दिएन भन्ने पनि त्यो मलाई त्यो पनि नआओस् भन्ने मैले चाहिँ ऊ अघि नै यहाँ अहिले परदेशी पैसाको चाहिँ यो फलाटे जोरखम्बाबाट हल्ले कालिका थानसम्म चाहिँ सडक निर्माण भन्ने पैसा आज मैले अघि एकजना त्यहाँका स्थानीय साथीहरूलाई बोलाएर ल सार्वजनिक सूचना गरिदिनुहोस् होइन, 25 गते बिहान चाहिँ व्यापक रूपमा त्यहाँका सबै अभिभावक जम्मा भएर अध्यक्ष अभिभावकले चुन्ने, म त भन्ने होइन, अभिभावकले जसलाई विश्वास गरेर त्यो अध्यक्ष बन्छ। पार्टी सार्टी कुरो नै होइन, मलाई यो पार्टी सार्टी कुरो नि मलाई त्यति सार्वजनिक काम गर्दाखेरि पार्टी भनेर त चुनावमा लड्ने हो नि त सर, चुनावमा लड्ने हो, चुनावमा देखाउने हो पार्टीको कुराहरू होइन, त्यसरी लाग्ने हो। अब सार्वजनिक काम गर्दाखेरि सबैको हातेमालो भएर गरियो भने विवादरहित भयो भने त्यो विकासले सार्थकता पनि पाउँछ, विकास पनि हुन्छ होइन। भोलि चाहिँ अब काम सकिएपछि ठाउँ ठाउँमा त्यो यति बराबर पैसाको यति काम भएको भनेर होर्डिङ बोर्ड राख्ने होइन, सार्वजनिक अडिट गर्ने, सबैलाई राखेर चाहिँ ल यो उपभोक्ता समितिले यति बराबर काम भएको हो कि होइन भनेर सबैलाई साइन गराउन लाउने अनि गाउँपालिका पठाउने। म चाहिँ एउटा सिस्टमले जाओस् होइन, विधिको सिद्धान्तले जाओस्। कसैले तपाईँको फेरि यहाँ कोही पनि कोही दुधले नुहाएका कोही घरका बोका बेचेर उपभोक्ता समितिमा दिनभरि छारो खाएको छैनन्। म अहिले हजुर समक्ष म के भन्न चाहन्छु भने दिनभरि त्यो काम लाएर हिँड्नेले त्यसको हाजिरी खाँदा त्यसलाई घोटाला भन्न पनि मिल्दैन। त्यो मेरो मान्यता। कसैको अब त्यो घरबासै घरै बिग्रिने गरी समाजसेवा कसैले गरे पनि छैन, कोहीले गरे होला, 100मा एकजना भयो होला, तर त्यो उपभोक्ता समितिले सीमित मान्छेले फेरि त्यहाँ 9जना उपभोक्ता समिति र 9जना हाजिर खाने पनि होइन, त्यहाँ एकजना खर्च 2जना खर्च, उसले काम सुरु भएदेखिबाट अन्त्यसम्म हेर्नुपर्छ, सबै खटाउनुपर्छ, नपुग सामान ढुवानी गराउनुपर्छ। उसले आते जाते हिसाब राखेर गर्दाखेरि प्राविधिकको मूल्याङ्कन पनि पुग्छ होइन, घोटाला गरे पनि भन्नु मिल्दैन। त्यो मेरो त्यो एउटा आशय हो, मैले उपभोक्ता समितिलाई त्यही भन्छु। तर म तपाईँहरूलाई काम सम्पन्न भयो भने सिफारिस गर्दा पनि गर्दिनँ, तर पब्लिक अडिट भएपछि मात्र तपाईँले मबाट काम सम्पन्न भएको भुक्तान दिनुहुन्न भने म सिफारिस गर्छु भनेर मैले पहिले उपभोक्ता समितिलाई राखेर मात्र सक्नुहुन्छ भने तपाईँ उपभोक्ता समितिमा बस्नुहोस्, अध्यक्ष बन्नुहोस्, समिति बनाउनुहोस्, होइन सक्नुहुन्न भने अब उपभोक्ता समिति भनेको एउटा पैसा कमाउने हिसाबले होइन, समाज सेवा गर्ने एउटा विकासमा सबैकोले चाहिँ लागि परेर आफ्नो टोल छिमेकमा राम्रो काम गर्ने भन्ने हेतुले बन्ने हो। यसरी नबन्नुहोस् भनेर गरेर कसरी हुन्छ पुरा गर्ने भन्ने हो। अरू हाम्रो त्यस्तो अरू सोच पनि छैन, त्यस्तो पक्ष विपक्ष लिने पनि छैन। अझ मसँग चुनाव लडेका छन् अब हाम्रो एमालेका साथीहरू, माओवादीका साथीहरू, उहाँहरूलाई बोलाउँछु, ल आउनुहोस्, तपाईँको मेरो दायित्व एउटै हो। मलाई चाहिँ यहाँका नागरिकले भोट हालेर अलिक बढी गरेर मैले जितेँ। काम गर्ने कुरामा त्यस्तो कन्जुसाइ मेरो केही छैन भनेर मेरो त मसँग त्यो चुनाव लड्नेहरू त अहिले पनि के भन्छन् भने होइन दाइ हामीले तपाईँलाई कुनै ठाउँ खोट लाउने ठाउँ छैन होइन, जे छ ठिकै छ, यसरी दाइको कार्यकाल बितोस् हाम्रो शुभकामना भन्नुहुन्छ। अरूको त चुनाव लड्दा बोलचाल पनि कतिको त छैन, तर मेरो चाहिँ त्यस्तो छैन। त्यो एउटा सानो श्राद्ध पऱ्यो भने मलाई त त्यो मसँग चुनाव प्रतिस्पर्धा गर्ने बोलाउनु चाहिँ एउटा सानो कार्य पऱ्यो भने, तर मेरो पनि त्यस्तो भेदभावै छैन। किनभने उनीहरू नि हाम्रै वडाको नागरिक त हुने, उनीहरू जाने ठाउँ कहाँ त होइन र? हामीले उनीहरूलाई बाइपास गऱ्यो भने त भोलि त्यहाँ मुद्दा मामला पनि हुन्छ, कानुनी रूपमा हामी विफल पनि हुन्छौँ। मैले चाहिँ मेरो आशा के हो भने आफ्नो कार्यकाल सफल रहोस् र भोलिका दिनहरूमा शिर निहुर्याएर हिँड्न नपरोस् भन्ने नै हो सर, अरू त्यस्तो केही छैन। अरू कुराहरू यस्तै हो। अब मैले चाहिँ त्यस्तो नराम्रो पक्ष चाहिँ त्यस्तो देखेको छैन। तर एउटा नराम्रो पक्ष भनेको हाम्रो सूर्यगढी गाउँपालिकाले एउटा जग्गा मिलाएर गाउँपालिका भवन बनाउन सकेको छैन। त्यो अब हामी पहल पनि गर्छौँ, अध्यक्षजी पनि लागिरहनु भएको, मेरो ठाउँबाट म पनि लागिरहेको छु। अब त्यो हाम्रो कार्यकालमा त्यति चाहिँ हुन्छ कि भन्ने आशा पनि लिएको छु। र वडा चाहिँ जम्मा 5 वटामा एउटा त्यही 3 नम्बरमा बनिया हो। अब त्यो फेन्सिङ गर्न बाँकी छ, अरू त्यही हो सर, त्यस्तै छ। अब सरहरूले पनि मलाई जुन मेरो मनमा लागेको कुराहरूलाई अब यहाँसम्म आएर एउटा सार्वजनिक गर्न पाएँ, म एकदम हृदयदेखि सरहरूसँग खुसी व्यक्त गर्छु। मलाई खुसी नै लाग्यो। यस्तै हो सर समग्रमा। अरू त्यस्तो नयाँ कुराहरू त त्यस्तो अचम्म ओटल पटल त के छ र, कर्मचारी कुरा होइन भनिहालेँ। जम्मै एउटा कर्मचारी लिएर मैले वडामा काम गरिरहेको छु, त्यो पनि कार्यालय सहायक होइन, कार्यालय सहायक पीडा छ नि। मैले अब त्यहाँ सचिव भइदिए भए, कार्यालय सहायक भइदिए भए, कार्यालय सहयोगी भइदिए भए होइन, अब मैले त्यति कलम गाडी लेखिरहनु पर्ने, साइन गरेर त बस्न पाइन्थ्यो नि। अब कर्मचारी त 10 बजी आउने हो नि सर, बिहान सबेर त बोलाएर त आउँदैन। म त बिहान सबेर मैले काम गर्नुपर्छ नि, मेरो त त्यो त दायित्वभित्र पर्छ के। अब आजै भनौँ न, अब यहाँ एउटा चाहिँ अब घर झगडा भनौँ यसलाई बुढाबुढीको बिचमा अब हामीले लाए सोधी आज उहाँहरूको बिचमा जसरी हुन्छ मेलमिलाप गराउनुपर्छ भन्ने हेतुले मेलमिलाप पनि भयो। यस्ता काचाकुची कोही कुलाका कुराहरू आउँछन्, कोहीको चाहिँ बाख्राले चाहिँ मेरो अन्न खाइदियो भन्ने कुराहरू आउँछन्। वडामा समस्या छ, किनभने काम धेरै छ क्या। मैले अब यो अलिकति यो नयाँ अभ्यास पनि हो होइन, यो अब अभ्यास नयाँ पनि हो, अधिकार पनि दिएको छ। त्यही एउटा बजेट चाहिँ लेखा चाहिँ वडामा नगएको हो। अरू अधिकार छन् सर, मृत्यु दर्ता वडाबाट हुन्छ, जन्म दर्ता वडाबाट हुन्छ, हरेक अब सिफारिस वडाबाट हुन्छ। हामीले त त्यो यहाँ गाउँपालिका अध्यक्षज्यूको जिम्मेवारी चाहिँ अब वडाभरिकै भयो। हाम्रो सीमित एउटा वडामा पनि वडा अध्यक्ष जिम्मेवारी काम गर्ने मान्छेलाई धेरै छ, नगर्ने त अब कुरै गरेर खाने हो, जे गरे पनि भइहाल्यो होइन। मैले चाहिँ यो आफ्नो वडाको अभिभावकको नागरिकको मैले समस्या हेर्नुपर्छ, काम गर्नुपर्छ भन्यो भने यो एक दिन पनि वडा छोड्न सक्ने अवस्था छैन। मैले छोडेको पनि छैन सर। मैले अहिलेसम्म कसैलाई कार्यभार दिएको पनि छैन। अरू साथीहरू त कार्यभार सार्यभार दिएर नि हिँडेका छन्, त्यस्तो कार्यभार दिएर समय मिलाउन सक्ने मकहाँ त्यो सदस्य पनि छैन। कोही अब बिचरा त्यो एउटा घर बनाउने लेबर काम गर्नुहुन्छ, कोही चाहिँ आफ्नै किसिमको व्यवसाय छ होइन। यसो आउनुहोस् न, यसो दुई चार दिन त सहयोग गर्नु भन्यो भने नि दाइ त्यस्तो केही काम छ र त्यो ठुल्ठुलो भन्छन्, तर बोलाउन त आउँछन् होइन। तर मैले चाहिँ अहिलेसम्म यो लामो समय वडा कार्यालय छोडेर नागरिकलाई दुःख दिने काम चाहिँ मबाट भएको छैन। म मेरो कार्यकालभरि त्यो गर्दा पनि गर्दिनँ, मेरो नगर्ने नै त्यही मेरो भित्र आत्मीयदेखि छ। र अरू कुराहरू त यस्तै हुन् सर। अब मैले बुझेको कुरा चाहिँ हामीले जोड दिने भनेको स्वच्छ खानेपानी, शिक्षा, स्वास्थ्य, अब यही बाटो त हो नि सर। अरू के छ र? अरू त्यो नयाँ कुराहरू त वडाबाट के गर्न सकिन्छ र? अब त्यो सानोतिनो झै झगडा सकभर आफ्नो वडाका जनताले पुलिस कहाँ गएर अब त्यो कटघरीमा अब त्यो हप्काउने धप्काउने होइन, थुनथान गर्ने नहोस्। सकभर आफ्नै अफिसबाट वडाबाट नभए यहाँ न्यायिक समिति छ। म धेरै जसो त खास भन्ने हो भने मेरो 3 नम्बर वडाको चाहिँ त म यहाँ पनि अलिक कमै आइपुग्छ। त्यो चाहिँ अब अध्यक्षले पनि महसुस गर्नुभएको, यो प्रशासनिक प्रमुखले पनि महसुस गर्नुभएको होइन दाइ, अरू वडाको जस्तो झगडा काँचा गुजुङ चाहिँ भिडभाड चाहिँ तपाईँको अहिलेसम्म आएर मिलाउनु भएको खुसी लाग्यो दाइ भन्नुहुन्छ। मेरो पनि इच्छा त्यही नै हो, सकभर यहाँका अभिभावकले दुःख तिर्खिल धाउनु नपरोस्, पुलिस कटहरी जान नपरोस्। अब ठुलै अब फौजदारी मुद्दाको काम गऱ्यो भने त जानै परिहाल्यो। यो सानोतिनो घरेलु झगडामा अब त्यहाँसम्म उनीहरू पुग्न नपरोस् भन्ने मेरो चाहना हो, त्यही अनुसारले गरिआहा।
कार्यक्रम हाम्रो सरकारको अन्त्यमा आइसकेका छौँ। आजको अङ्कमा नुवाकोटको सूर्यगढी गाउँपालिकाका वडा नम्बर 3 का अध्यक्ष ऋषिराम पौडेलले विकास निर्माण तथा अन्य पक्षमा आफ्नो वडामा भए गरेका प्रयासहरूको बारेमा राखेका भनाइ र विचारहरू प्रस्तुत गर्यौं। यो साप्ताहिक कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र संघीय सरकारका कुराहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूको विचार भनाइलाई कार्यक्रममा समावेश हुँदै आएको छ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। हौस् त आजलाई कार्यक्रम हाम्रो सरकार यति नै। अर्को सातासम्मको लागि यो कार्यक्रमबाट म प्रीतिका थापा बिदा भएँ। नमस्कार।